Alhamdulillah. Alhamdulillah. Everything God gave me.
Put him Ankalaev. Yes, put him against Ankalaev.
You think Ankalaev take him down?
Of course, easy. Easy. Easy.
First of all, welcome to Nepali MMA and Boxing. So after Alex पेरेराले चाहिँ आङ्कालाएभलाई शिथिल बनाएपछि होइन, the whole world is buzzing around with Chama chants होइन। अनि अचम्म त के लाग्यो भनेदेखि होइन, त्यो victory was not only of Alex Pereira against Magomed Ankalaev होइन। अब there is, I don't know होइन, यो beef, there is like something like Russian versus Brazilian होइन। अब मागोमेड आङ्कालाएभलाई एलेक्स पेरेराले जितिसकेको थियो होइन। अनि मागोमेड एङ्कालाएभले लास्ट टाइम जित्ने बेला जुन इस्लाम माखाचेभले ड्यानियल कर्मियरसँग भएको इन्टरभ्यूमा पुट हिम आङ्कालाएभ भन्नेको शब्द युज गरेर चाहिँ होइन, जे होस् एङ्कालाएभको चाहिँ अलिकति प्रमोट गर्दै थियो होइन। अनि त्यो जितेपछि त्यो एकदमै त्यति बेला पनि एकदमै पब्लिसिटी स्टन्ट भएको थियो होइन। बट आफ्टर एलेक्स पेरेराले पनि म्यागोमेड एङ्कालाएभलाई फर्स्ट राउन्डमा होइन, almost 1 minute 25 second or 1 minute 30 सेकेन्डमा हराएपछि होइन, सेम रिबटल अथवा होइन ब्रुटल्ली एलेक्स पेरेराको फ्यान अथवा ब्राजिलियन एमएमएको फ्यानहरूबाट होइन कसैलाई बाँकी कसैलाई छोडेको छैन क्या। इभन इस्लाम माखाचेभको होइन इन्स्टाग्राममा को वालमा गएर हेरौँ होइन, अब इस्लाम माखाचेभले भनेको त्यो वर्ड त अब पुट हिम अङ्कालाएभ भनेर त अब त्यो जायजै थियो होइन। अनि इस्लाम माखाचेभको इन्स्टाग्रामको वालमा अथवा अरू कुनै सोसियल मिडियाको वालमा गएर त्यो ब्रुटली च्यामा होइन ऊहरू त ठिकै थियो। इस्लाम माखाचेभलाई मात्र होइन, इभन हबिब नर्मागोमेडोभलाई पनि छोडेको छैन क्या। सो अब यो बिफ चाहिँ होइन फ्युचरमा नि if Russian versus Brazilian फाइटरको बिच हुन गयो भने होइन एकदमै to be honest big big हुनेवाला छैन। सो अहिलेलाई चाहिँ ल इभन ल यो इन्स्टाग्रामको केही कमेन्ट्सहरू हेरौँ न होइन सबैजनासँग होइन। अनि अझै हबिब र इस्लामको बाहेक मेबी अलि अल्बादेज जो चाहिँ अब इस्लाम अथवा मागोमेड अङ्कालाएभहरूको फ्यानहरू I mean manager हो होइन, अनि धेरैको म्यानेजर हो कमर उस्मान, हेनरी सेहुडोहरूको। अनि अहिलेको त्यो न्यू बान्टम वेट च्याम्पियन केटीको नाम के अरे बिर्सेँ ल what ever होइन। अब अहिले त्यो ल तिनजनाकोमा अहिलेलाई चाहिँ केही कमेन्टहरू हेरौँ न होइन, टु बी अनेस्ट होइन ब्रुटली छ होइन। Let's go. So guys, यो चाहिँ इस्लाम माखाचेभको चाहिँ इन्स्टाग्राम भयो होइन। अब ल एउटा यो फोटोको कमेन्ट्सहरू पढौँ होइन। ल सुरुमै होइन पुट हिम अङ्कालाएभ हो कसैले होइन च्यामा हेर न, put him Ankalaev no go to fight against Ilia, he teach you what is real level, just Merab so to Umar होइन। अनि लास्ट टाइम UFC 311मा मेराबले पनि उमरलाई जितेको थियो होइन। अनि त्यसको पनि सँगै अब जस दागिस्तानी फाइटरहरूलाई टाइटल म्याचमा हराएकोमा होइन मकिङ अथवा रोस्ट धेरै नै छ क्या इस्लाम माखाचेभको होइन। अहिले यो इन्स्टाग्रामको वालमा होइन एकदमै ब्रुटलै छ क्या। ल है त गाइज होइन, पुट हिम हु अङ्काला हु, अब पुट हिम अङ्कालाएभ। अरू पनि हेरौँ न होइन इस्लाम माखाचेभकै अरू वालमा। ल अब यो ज्याक डेला मेडालेना भर्सेस इस्लाम माखाचेभ जुन UFC 322मा हुन गइरहेको छ होइन, ल त्यसको नि होइन कमेन्ट वालहरू हेरौँ होइन। So let's go. Put him Ankalaev what now? कतै छोडेको छैन क्या गाइज, च्यामा च्यामा यो गिफ्टहरू पनि पुरै। ल यही स्टाइलमा नै मक गराएको थियो होइन एङ्कालाइभलाई होइन, जता पनि क्या छोडेकै छैन क्या गाइज। सो अनि म बाई the way मैले चाहिँ फेरि इस्लाम माखाचेभलाई रोस्ट गर्न खोजेको अथवा म गर्न खोजेको होइन, I really love Islam Makhachev होइन। बाई the way अब भन्नुपर्दा चाहिँ इस्लाम माखाचेभ चाहिँ मेरो करेन्ट युएफसीको फेभरेट फाइटर हो होइन, but I am just enjoying the outcome होइन। अनि किनकि यो फेरि आउटकम इन्जोय भएर मैले चाहिँ फेरि इस्लाम माखाचेभलाई डिसरेस्पेक्ट गर्न खोजेको होइन कि just I am enjoying the beef between Brazilian fighter अथवा ब्राजिलियन एमएमए फाइटर्स फ्यान र अनि रसियन एमएमए फाइटर्सको फ्यानहरूको होइन। यो बिफ चाहिँ just I am enjoying त्यो होइन। सो यो थियो इस्लाम माखाचेभको होइन। अब चाहिँ let's go for Ali अल्बादिजलाई चाहिँ मैले फलो पनि गरेको छैन होइन by the way, but let's go. So ल यो अली अल्बादिजको पोस्टको चाहिँ होइन, यो फर्स्टमा आउने चाहिँ पोस्ट चाहिँ यही रहेछ होइन, विथ डोनाल्ड ट्रम्प होइन। अब यसमा कस्तो खालको कमेन्ट्सहरू छ होइन, let's go for that. देखिहाल्यो नि होइन, पुरै च्यामाले पुरै वालै ब्रुटलै गर्दैछ क्या। अनि बाई the way अनि एङ्कालाइभले यो आउटकम भोग्नुको कारणमा चाहिँ होइन, अब यो एङ्कालाइभको ट्विटर चाहिँ यो अलीले ह्यान्डल गर्छ होइन। सो अनि एकदमै अरू फाइटरहरूलाई पनि एकदमै डिसरेस्पेक्ट कमेन्ट्सहरू गरेको हुन्छ होइन। अनि इभन अब respective fighter at Jiri Prochazka also feel irritate against that Ankalaev too. अनि उसले पनि भनेको थियो कि जस युएफसी पिआईमा चाहिँ अङ्कालाइभसँग भेटेको थियो अनि उसले चाहिँ हाई भनेको थियो, अनि ऊ चाहिँ सरप्राइज भयो अरे। अब कमेन्ट्समा चाहिँ यस्तो यस्तो गर्छ उस्तो यस्तो गर्छ होइन, so I said fuck you होइन। अनि it seems like Ankalaev चाहिँ अब maybe he's good inside होइन, बट हुन्छ नि अब उसले अब त्यो ट्विटर ह्यान्डल गर्न दिनु त्यो उमा त अलिकति एङ्कालाइभको नि रेस्पोन्सिबिलिटीहरू छ होइन। So that's why this kind of outcome is facing होइन। ल पुरै ल seen 2-3 years to tires up and forget guys यार, यो चाहिँ खायो त्यो अली अल्बादेजले होइन। अब हबिबलाई को नि हेरौँ न होइन। ल हबिबको यही फर्स्ट पोस्टमा नै गरेँ म। यहाँ अनि गिभ हिम अङ्कालाइभ होइन, अनि पुरै च्यामाको ल वालले पुरै ब्रुटलै गरेको छ क्या। By the way, I am really enjoying this type of beef. What do you think guys? Let me know. So with Ankalaev lost against Alex Pereira होइन, अनि अहिलेको सिचुएसनमा चाहिँ फ्रम दागिस्तान अहिले चाहिँ एकजना पनि च्याम्पियन्स थिएन होइन, किनकि before Ankalaev there used to be someone दागिस्तानको च्याम्पियनहरू थियो होइन, अनि कन्टेन्डरहरूमा पनि त्यो डोमिनेटै गरेको थियो। बट आफ्टर एङ्कालाइभ नभएपछि अब इभन इस्लाम माखाचेभ पनि प्रेसरमा आइसक्यो क्या अब, किनकि अब हिजोको फाइटमा दुईजना दागिस्तानले फाइटरले मेन कार्डमै हारेको थियो होइन, एउटा एम्बस मागोमेडोभले, एउटा मागोमेड एङ्कालाइभले होइन। सो अनि लास्ट टाइम उमर नर्गोमेडोभले पनि अब हारेपछि दागिस्तानलाई मक गर्ने, रोस्ट गर्ने होइन, त्यो पुरै एकदमै ब्रुटली सुरु भइसकेको थियो मेराबले जिते बेला।
अनि त्यो उमरसँग मेराबले जितेपछि दागिस्तानको एउटा औरा हुन्छ नि, एउटा डोमिनेसन जुन हेर्ने तरिका, ओ दागिस्तानी फाइटर यार भनेर खालको होइन, त्यो ओरा चाहिँ अब के हदमा डाउन भएको छ होइन। अनि साइद नर्मागोमेडोभ भन्ने पनि एकजना छ फाइटर, अल्दो ऊ चाहिँ हबिब नर्मागोमेडोभको क्याम्पमा नभए पनि होइन, अनि लास्ट टाइम ब्राइस मिचेलसँग साउदी अरब अथवा मेबी दुबईको कार्डमा हार्दाखेरि पनि यार सबले होइन पुरै रोस्ट गर्न स्टार्ट गरिसकेको थियो होइन। सो अब यो क्रम चाहिँ अब एकदमै चलिरहन्छ जस्तो लाग्यो होइन। बाई the way, अनि कता कता यो हुनुको कारणमा होइन, अनि धेरै यस्तो ब्राजिलियन फाइटरहरूलाई फेरि रसियन फाइटरहरूले जितेको पनि छ होइन। अनि मैले चाहिँ थाहा भएको अनुसार इस्लाम माखाचेभले इभन फ्यान फेभरेट चार्ल्स ओलिभेरालाई हरायो होइन। अनि हबिबले र इस्लाम बोथले टिबाउ भन्ने फाइटरलाई नै हराएको थियो। अनि एडिसन बार्बोजा होइन, जुन एक टाइममा यार उसको ब्रुटल किकले हान्ने नकआउटहरूको लागि एकदमै पपुलर थियो होइन, त्यसलाई नै हराएको थियो। अनि राफेल दस सन्तोस भन्ने फर्मर लाइट वेट च्याम्पियन होइन, उसलाई पनि हबिब नर्मागोमेडोभले हराएको थियो होइन। सो यार यस्तै कारणहरूले गर्दाखेरि पनि maybe there was always the beef between Russian fighter and Brazilian fighter होइन। अब यो बिफमा अब धेरै नै छ, किनकि बाई the way जसरी नै ब्राजिलियन फाइटर र रसियन फाइटर ठोक्न पुग्छ पुग्छ क्या, कता कता अब हिँडिरहेको बेला ठोक्छ नि। बाई the way बान्टम वेटमा होस् जता नि होस्, most of the exciting fighter अथवा होइन स्किल फाइटरहरू कि त रसियन छ कि ब्राजिलियन छ होइन। त्यसको कारणले नै अब यो ब्राजिलियन भर्सेस रसियन यो त जारी नै रहन्छ होइन। सो यही थियो होइन अब रसियन र ब्राजिलको बिफ छ। अनि अर्को चाहिँ मलाई डिस्कस गर्न मलाई टपिक छ प्याची मिक्स यार। मैले लास्ट टाइममा कताबाट छुट्यो होइन, I don't know, I am really sorry for that, but let's sit on Patchy Mix man. मैले कति यार अरूहरूले पनि प्याची मिक्सलाई रोस्ट गरेको, डिस गरेको, मग गरेको भिडियोहरू कति युट्युबमा खोजेँ होइन। अब पहिला अगेन्स्ट बाटिस्टा हार्दाखेरि त अब अरूहरूले डिस गरेको त मजा लागेको थिएन। अनि यो टाइममा नि वेट गरेको यार सबैजना एलेक्स पेरेराको च्यामा भिक्ट्रीमै बिजी छ होइन। सो अब बाई the way कसैले नगरेपछि so let me prepare myself होइन। Man, Patchy Mix, what the fuck are you? Man, before coming to UFC, you said like you are the boogeyman of the bantamweight division. You are going to be the UFC champion, this and that, you know. You are looking past through Batista, man. Batista already beat the shit out of you, and then UFC put you even in early prelims with a lot of disrespect, and this was a chance to prove them wrong by what type of you the fighters you are by showing the crazy skills against the new debut person. But अब कतिले भन्छ अब कन्ट्रोभर्सल डिसिजनको कारणले रबरी थियो ऊ, अब प्याची मिक्सले चाहिँ जित्नलाई डिजर्भ गर्थ्यो, बट रबरी भयो भन्नेहरू पनि छन् होइन। इभन विथ प्याची मिक्सलाई नै जिताइदिएको भए पनि त्यो सेटिस्फाइड भिक्ट्री थियो र भने यार लगाए छैन। अब जसरी बेलाटरमा हुने बेला होइन, अब च्याम्पियन थियो होइन, अब मैले इभन अब त्यही यार इन्डियन एमएमएको उहरूले पनि प्याची मिक्स भनेको यस्तो फाइटर हो उस्तो फाइटर हो भनेर होइन कसरी भिडियोमा तारिफ पे तारिफ तारिफ पे तारिफ गरेको थियो होइन। अनि म जापानमा छु र अनि मसँगै एउटा सँगै काम गर्ने जापानिजले पनि प्याची मिक्स यस्तो हो होइन, outside the UFC even he can be the UFC champion, ऊ चाहिँ जस्ट युएफसीमा नभएको मात्र हो, युएफसीमा आउने बित्तिकै च्याम्पियन हुन्छ भनेर कुराहरू भइरहेको हुन्थ्यो। बट अनि होला ल यस्तै नि होला भनेर अनि बाई the way फाइटमा अनि बाटिस्टाले नै त्यसको रेली निकाल्दै थियो। अनि त्यस पछाडि ल अब युएफसीले फेरि न्यू डेब्यू फाइटरलाई पनि चान्स दियो होइन। अनि जो जितोस्, जित्नको लागि नै त्यो तरिकाले म्याच फिक्स गरेको थियो होइन for Patchy Mix to win that match. But Man, you are really really shit, man. अनि प्याट मिक्सको चाहिँ जो ग्राप्लिङहरू चाहिँ राम्रै छ भन्थ्यो, बट इभन ग्राप्लिङमा पनि अब हुन त योचोटिको अपोनेन्टको नि ग्राप्लिङ त एकदमै राम्रो थिएन, त्यसको कारणले पनि हो। बट अनि ग्राप्लिङले मात्रै हुँदैन नि यार, स्ट्यान्डअप पनि म्याचमा जसरी पनि भिड्नुपर्छ पर्छ यार। There is not a little bit of head movement होइन, अब पुरै टाउको अगाडि लगेर ल पन्चहरू नै थापेको जसरी नै थापिरहेको छ होइन। अहिलेको दिस टाइममा त अब बाटिस्टा र अनि नयाँ डेब्यु फाइटरहरूको अब त्यो तरिकाको होइन सिग्निफिकेन्ट खालको पन्चिङ पावर थिएन होइन। अब पछि अब सङ याडङ जस्तो, पेटर यान जस्तोसँग होइन, इभन सेन ओमालीसँग जस्तोमा अनि त्यस्तो फेस थापेर फाइट खेल्यो भने त यार सिधै हस्पिटलमा हो नि त ब्रो। सो अब यही थियो है। अब कति फाइटरहरूले चाहिँ अब फाइटर अथवा फ्यानहरूले चाहिँ प्याट मिक्स चाहिँ कट हुनेवाला छ भन्छ, बट I think युएफसीले चाहिँ स्टिल वान म्याच चाहिँ प्रोभाइड गर्छ जस्तो लाग्छ होइन। सो आजको लागि चाहिँ यति नै थियो होइन। Let me know your opinions and don't forget to subscribe to this channel and also like the video. Thank you and peace.